दर्शकवृन्द, कैलाली जिल्लाबाट निकै नै आश्चर्य लाग्दो एउटा घटना बाहिर आएको छ। 16 वर्षीय भाइ सञ्जय चौधरी यो घरमा राति सुतिरहेका हुन्छन् र राति सुतिरहेको अवस्थामा भाइ एकाएक गायब हुन्छन् भन्ने कुरा अब यहाँ चाहिँ परिवार पक्षले बताएको अवस्था छ। भाइ गायब हुन्छन्, 4 दिन पछाडि भाइ यो घरभन्दा अलि पर अर्को घरमा चाहिँ अर्धनग्न अवस्थामा चाहिँ भेटिन्छन्। अब यो सुन्दा अचम्म लाग्दो छ। हेर्नुहोस्, कैलाली जिल्लाको लम्कीचुहा नगरपालिका वडा नम्बर 8 मलभङ्गाबाट आजको यो भिडियो प्रस्तुत गर्दैछौँ। अब म थोरै कुराकानी गर्छु परिवार पक्षसँग। अब भूतले लगेको, भूतले चाहिँ भाइलाई चाहिँ यहाँबाट चाहिँ उठाएर लग्यो अनि अर्को ठाउँ त्यो अर्को घरको बेड तल पलङ तल चाहिँ त्यसरी राख्यो भन्ने कुराहरू चाहिँ उहाँले गरिराख्नु भएको छ। भूतले नै गरेको भन्ने कुराहरू गर्नुभएको छ। अब 21औँ शताब्दीमा भूत प्रेत मान्ने नमान्ने अब यो मैले अब पनि भन्न सकेन। अब हामी त मान्दैनौँ, अब तर उहाँहरूलाई चाहिँ त्यो लागिरहेको छ कि भूतले नै गरेको भनेर भन्नुहुन्छ। म थोरै कुराकानी अनि
मैं नहीं जान्छु बटुवाई।
हमरे मीडियम में
तपाईँहरूले बोल्नुहुन्न भन्नुहुन्छ अनि भूतले लग्यो भन्नुहुन्छ, कस्तो हो त कुरो?
अब हो गेल, हमार लड़का मिल गेल अतरे में आटी हमरे मीडियम में फराइना नहीं सा ठीक जब
अनि 4-5 दिनसम्म बच्चा गायब भयो, भयो कि भएन?
हुन त भयो।
अनि भयो भनेपछि तपाईँहरूले अहिले बोल्नुहुन्न, भूतले गर्यो भन्नुहुन्छ।
भइहाल्यो।
भूतले गरेको हो कि मान्छेले लगेर राखेको हो?
उस्ते अपन
त्यो भाइ कहाँ छ अहिले? सञ्जय चौधरी भाइ कहाँ छ?
छैन, अहिले छैन, हस्पिटलमा छ।
हस्पिटलमा छ। अवस्था कस्तो छ? यता हेरेर भन्नु न, अवस्था कस्तो छ?
ठिकै छ अहिले त।
के भएको छ अहिले चाहिँ? जस्तो ऊ त अर्धनग्न अवस्थामा चाहिँ भेटियो होइन,
अब म के बोल्न चाहन्न मिडियामा।
किन बोल्न चाहनुहुन्न? अनि तपाईँहरूले भूतले भनेर चाहिँ पन्छिन मिल्छ अहिलेको 21औँ शताब्दीमा? एउटा बच्चा 16 वर्षको चाहिँ एउटा चाहिँ किशोर अवस्थाको बाबु चाहिँ 5-5 दिनसम्म आफ्नो घरभन्दा बाहिर रह्यो। 5-5 दिनसम्म परिवारले खोज्यो, खोज्नुभयो खोज्नु भएन? तपाईँहरूले खोज्नु भएन? के गर्नुभयो त? कस्तो गैर जिम्मेवारी कुरा गर्नुभएको फेरि?
होइ गेल, मैं हात जोड़ तोरे चल जाओ, मैं कुछ नहीं, मैं
होइन, 5 दिनसम्म तपाईँले खोज्नुभयो खोज्नु भएन?
खोजली त, अब लड़का हेराले तो काहे नहीं खोजब।
अनि खोजिसके पछाडि भाइ भेटियो, त्यो अवस्थामा भेटिसकेपछि तपाईँ को हो सञ्जयको?
आमा हुँ।
अनि आमाले छोराको बारेमा यति बोल्न सक्नुहुन्न?
नयाँ मीडियम में ऐनै नहीं चाहछु मैं अब।
तपाईँहरू त हामीभन्दा अगाडि नै कुनै एउटा अर्को मिडिया आएर चाहिँ बोलिसकेको अवस्था छ नि त।
मैं फेन घर के अकेले
यहाँबाट तपाईँहरूको कुरा
अटना मैं मना गर्नु होइन, नाइ मन नहीं गुस्साइत है और तो मीडियम में मैं नाइ ऐसा।
नै कुरा के हो, वास्तविकता कुरा के हो? भूतको कुरा गर्नुभयो कि तपाईँहरूले? तपाईँहरूले त भूतको कुरा गर्नुभयो, भूतले लग्यो भनेर।
अब भूत प्रेत हो कि मान्छेले गरे हो के थाहा छैन अब।
होइन, तपाईँहरूले त त्यहाँ एकदमै चाहिँ भूतले नै लगेको भनेर भन्नुभएको छ कि?
त्यस्तै त लाग्छ शङ्का।
कसरी लाग्छ त भन्नु न त?
गुरुवा धामी गराउँदाखेरि त्यही लाग्छ, पूजा पनि दिए हो
के भने गुरुवा धामीले के भने?
भूत लागेछ भनेर।
अनि भूतले चाहिँ टपक्क टिपेर चाहिँ लगेर राखिदियो।
अब मान्छे लगेको भए मारिदिन्थ्यो, अरू के गर्थ्यो।
अनि 5-5 दिनसम्म त्यो घरमा, यहाँभन्दा टाढा, कति टाढा हो त्यो अर्को घर?
अब मलाई केही थाहा छैन सर, म अब के बोल्न चाहन्न। अब
घटना घट्या छ, आफ्नै छोरा त्यो अवस्थामा भेटिएको छ, हराएको 5-5 दिनसम्म खोज्नुभयो, अब अहिले बोल्दैन भन्नुहुन्छ।
मिडियमलाई न कसले बोलाएछ न आफै
होइन, मिडिया त अब हाम्रो त धर्म हो, हाम्रो धर्म हो। हाम्रो धर्म भनेको हामीले आउने सत्य तथ्य के हो,
मान्छे पनि के त चासो भए पनि हामी बोलाउँथ्यौँ।
कस्तो चासो होइन, हाम्रो त धर्म हो। सुन्नुहोस् न, तर तपाईँहरूले चाहिँ अब कुनै घटना घट्यो भने पछाडि चाहिँ चित्त बुझ्दो भयो भनेपछि चाहिँ हामी आउँदा पनि आउँथेनौँ। तर तपाईँहरूले के भन्नुभयो भने भूत प्रेत, भूतले चाहिँ लग्यो भनेर चाहिँ त्यसरी चाहिँ भन्नुभएको छ नि त एउटा अर्को मिडियामा। अब भूतले लग्यो भनिसकेपछि त यो अचम्मको कुरा भयो। त्यो भएर कुरो के हो त, वास्तविकता के हो बुझ्नको लागि आएको, ल भन्नु न।
केही थाहा छैन।
थाहा छैन। तपाईँ के बोल्नुहुन्छ? के तपाईँको नाम?
नाइ, मेरो घर यहाँ होइन, म मेरो माइत हो यता, मेरो ससुराल उता छ, बाउनी बैठा छ।
माइत भनेपछि सञ्जयको को तपाईँ?
म फुफू।
सञ्जयको फुपू। अनि खोज्नुभयो नि 4-5 दिन त?
नाइ, म खोजे छैन, मैले खोजे आज भर्खर आएको मैले।
ए, आज रमाइलो छ, हाँस्नुभयो होइन?
होइन,
4-5 दिनसम्म चाहिँ टेन्सन थियो, आज हाँस्नुभयो। कस्तो गजब छ अब यो चौधरी समुदायमा।
नाइ।
अब यो हिसाबको अब हामीले अन्य अरू भिडियो लिँदाखेरि पनि त्यो हिसाबको चाहिँ हुन्छ। अब यहाँ हाम्रो पारसजी जोडिनु भएको छ, अलिकति कुराकानी गर्छौँ। पारसजी, अब यहाँ बोल्ने मान्छे हुनुहुन्न, तपाईँलाई पनि जोडेँ। अब यो यसो हेर्दाखेरि हेर्नुहोस् त अचम्म लाग्दो छ होइन, के भन्नुहुन्छ?
यो विषय एकदमै अचम्म त छ। 21औं शताब्दीमा भूतले लग्यो भनेर हिजोसम्म र नभेटिँदा पनि अब खोजी त्यो कोही आइदिएको भए, कसैले खोजिदिएको भए, कसैले भेटाइदिएको भए भन्ने एउटा परिवारमा चासो थियो होला। आज भेट भइसकेपछि अब यो हामी के बोल्न चाहन्नौँ, यो के हो भन्ने कुरा नै थाहा छैन भनेर चाहिँ उहाँहरूले राखेपछि अब यसमा भूत भन्ने कि मान्छेले भन्ने कि अब कसले भन्ने के हो, यो के कुराहरू उहाँ परिवारलाई नै थाहा होला सर।
मैले चेतमानजी अब यहाँ लम्के चुहा या अब हाम्रो चाहिँ अब चुहाकै हुनुहुन्छ भनौँ न, मलबङ्गा नजिक नजिक हुनुहुन्छ। अब यो यसो चाहिँ हामी आउँदाखेरि अचम्म लाग्यो होइन, हामी त सँगै आएछौँ, अब कसरी?
कस्तो भने अङ्कितजी, जुन घरमा हामीले परिवारसँग कुरा गऱ्यौँ, उहाँहरूको राय लिन खोज्यौँ, यद्यपि हाम्रो कर्म पनि हो, धर्म पनि हो, किनकि हामीले समाजलाई सत्य सूचना सम्प्रेषण गर्नुपर्छ, हाम्रो त्यो दायित्व पनि हो। घरका परिवारले अघि बिहानसम्मको एउटा मिडियामा भूतले लग्यो, 4-5 दिन भूतले लगेर अर्को घरमा अर्धनङ्ग अवस्थामा फेला पर्यो त्यो बाबु 16 वर्षे सञ्जय भन्ने कुरा आएको थियो। अहिले आउँदाखेरि उहाँहरूले के भने हामीलाई थाहा छैन, केही पनि छैन भने गैर जिम्मेवारी कुरा गर्नुभएको छ।
हो।
तर यद्यपि रूपमा परिवारले जे थियो त्यो हामीलाई भनिदिनु पर्थ्यो, त्यो कुरामा छ। तर अहिले आउँदाखेरि भूतका कुराहरू आउँदाखेरि अहिलेको यो जेनेरेसनमा, अहिलेको यो अवस्थामा जुन अहिले एउटा इतिहासले फड्को मारिआएको छ, 21औं शताब्दीमा भूतले लग्यो भन्ने कुरा छ। अलिकति यसलाई हामीले पत्याइराख्नुपर्ने पनि छैन, पत्याउनु पर्ने कारण पनि देखिएको छैन। घरको अवस्था हेर्दाखेरि आज खुसी हुनुहुन्छ उहाँहरू, हाँसिराख्नु भएको छ। तर हिजो अस्ति 4-5 दिनसम्म जो सञ्जय बाबु घरभन्दा बाहिर हराएको अवस्थामा उहाँहरूले जुन पीडा देख्नु भएको थियो, उतिखेर चाहिँ जुन पीडामा हुनुहुन्थ्यो त्यो फरक कुरा हो। आज चाहिँ त्यो यसो हेर्दाखेरि अहिले बाबु अस्पतालमा छ भन्ने सूचना पनि हामीले प्राप्त गऱ्यौँ। यद्यपि रूपमा उहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ। र अर्को कुरा, यसरी समाजलाई भ्रमित पार्ने कोही मिडिया होस् अथवा अरू कोही पनि होस्, समाजलाई भ्रममा पार्ने एक खालको तपाईँ हामी छौँ नि, हामीले मैले तपाईँलाई बाटो आउनु भनेको थियो अङ्कितजी, हामी त्यहाँ गएर जे छ यथार्थ कुरा ल्याउनुपर्छ अङ्कितजी। अहिलेको जमाना भूतको कुराहरू आइरहेका छन्, यो गलत हुनसक्छ। त्यहाँ गएर हामी स्थलमा गएर बुझाउँ भनेको थिएँ, आएर बुझ्दा पनि त्यही देखियो। अब भूत
छ नि। अब 4-5 दिनसम्म एउटा बाबु यहाँ यो घरभन्दा पर अर्को घरमा चाहिँ खटियाको तल, खाटको तल भेटिन्छ।
हो
4-5 दिनसम्म त्यसले के खायो होला, टोइलेट पनि गएको होला होइन, अब त्यहाँ कसरी बस्यो त?
हो हो, त्यही त। त्यो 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 बिचको त्यो 5 दिन हो, त्यो 5 दिनमा त्यो घरको मान्छे कुन घरमा भेटियो, त्यो घरको मान्छेलाई त सूचना कि थाहा होला होइन।
त्यो घरको मान्छेलाई त पक्कै थाहा छ।
त्यहाँ त्यो घरमा भेटिनुको कारण त्यो घरको मान्छेलाई त्यो खाटको तल एउटा सानो मान्छे, एउटा मान्छे 16 वर्ष लक्क मान्छे त्यो खाटको मुनि सुतेको छ, त्यो घरको मान्छेलाई त्यो जानकारी त होला नै।
अनि
तर उहाँ यो सञ्जय बाबुको परिवार र जुन घरमा भेटियो त्यो घरको दुई परिवार बिचमा के खालको सहकार्य भयो त्यहाँ हुनुपर्छ। उहाँहरूले 4-5 दिनपछि एउटा नग्न अवस्थामा प्राय घरमा आफ्नो बच्चा भेटिन्छ, उहाँले प्रश्न गर्नुपर्छ त्यो घरलाई, यहाँ कसरी आयो मेरो छोरा, यहाँ किन आयो, यसरी अर्धनग्न अवस्थामा कसले ल्याएर आयो भन्ने कुरा परिवार त्यो घरमा गर्नुपर्थ्यो। तर उहाँले भूतलाई आरोप लगाउनु भएको छ। यो कुरा चाहिँ अलिकति हास्यात्मक छ अघिजी।
हास्यात्मक छ। अब ठिक छ, अब उहाँहरूले चाहिँ अब पाउनु भएको छ, आफ्नो चाहिँ अब घरको सदस्य पाउनु भएको छ, खुसी हुनुहुन्छ। तर भूत प्रेत यो अफवाह प्लिज यो चाहिँ नफैलाइदिनु। हामी चाहिँ परिवार स्रोतलाई पनि, परिवारका व्यक्तिहरूलाई पनि हामी चाहिँ अनुरोध गर्छौँ, भूत भन्ने कुरा त हुँदैन है हजुर। भूत भूत भनेर भनिराख्नु भएको छ, त्यो चाहिँ भन्नु भएन। के साँच्चै भूत छ यहाँ?
अब के थाहा छैन
घरमा भूत छ तपाईँको घरमा
होला,
होला? अनि नदेखेको कुरा कसरी भूत छ, भूतले लग्यो छोरो भन्नुहुन्छ?
भूतलाई कोही देख्दै देख्दैन।
ए ल, आफ्नो विचार तपाईँहरूले कमेन्ट बक्समा राख्नु होला, के भन्न चाहनुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला।